धन्यवाद। एकछिन बसौँ है, एकैछिन। एकछिन बस्ने हो। आज बस्ने। सम्पूर्णलाई एकछिन बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु है। सबैले बसेर हामीले सहयोग गर्नु, सबैले बसेर हामीले सहयोग गरिदिनु भन्दछु। सबैले बसेर हामीले सहयोग गर्नु।
All of you.
सर्वप्रथम त प्रहरी प्रशासनबाट हामीलाई भएको सहयोगमा उनीहरूलाई हाम्रो हृदयबाट नै कृतज्ञता ज्ञापन गर्दछौँ। आज हाम्रो देश यस्तो देश बनेको छ। हामीहरू विद्यार्थी हो, विद्यार्थीले आन्दोलनमा जाँदैन, जुलुस गर्दैनन् भन्छन्, तर विद्यार्थीले विद्यार्थीको लागि नगरे अब कसले गर्ने? धेरैले गरे। हामी गर्न सक्छौँ। हामीहरूको दिदी बहिनी, हामीहरूको आमा, हामीहरूको हजुरआमा समस्या पीडित छन्। समस्या के छ? बलात्कार। हाम्रो देश गुप्त जन्मिएको देश, शान्ति भएको देश भनेर भन्छौँ, तर आज हाम्रो देशमा खै शान्ति, खै शान्ति? हामी खोज्दैछौँ शान्ति। शान्ति आज अब शान्ति ल्याएर नै हामी आफ्नो देशमा प्रगति गर्छौँ। शान्तिको निम्ति आज हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ। हामीले यस देशका सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छौँ, हाम्रो घरमा भएको दिदी बहिनीलाई हामीले बचाउनुपर्छ। यो हाम्रो कर्तव्य हो। यो अरू कोही आएर गरिदिँदैन, यो हामीले आफैले गर्नुपर्छ। जसले आफ्नो दिदी बहिनीको रक्षा गर्न सक्दैन त्यो के गोर्खाली भयो? गोर्खाली एउटा सानो भन्छन्। गोर्खा हो हामी, गोर्खा। हामीले बचाउनु छ, कसैले बचाइदिँदैन। आज हामीले गर्छौँ। अब सबैले मिलेर देशको लागि गर्नु छ। समाज, राष्ट्र, सबै कुरा हामीले हेर्नु आवश्यक छ। त्यसैले हामीले कार्यक्रम गरौँ, यस कार्यक्रमको समर्थन गर्नुहोस्। म यहाँ भएका सम्पूर्ण व्यक्तिहरूमा अनुरोध गर्दछु कि हजुरहरू पनि गएर आफ्नो समाजमा यस्तो केही समस्या हुँदैछ भने प्रहरी प्रशासनको सहयोग लिनुहोस्, प्रहरी प्रशासनको सहयोग गर्नुहोस्। र हाम्रो प्रहरी प्रशासनलाई पनि भन्छौँ कि विद्यार्थीहरूलाई सहयोग गर्नुहोस्, त्यहाँका मान्छेहरूलाई सहयोग गर्नुहोस्। अब प्रहरी प्रशासनबाट हाम्रो मन उठ्दैछ भन्छन्, किन उठ्ने? प्रहरी प्रशासनले हाम्रो सहयोग गर्छ, हामीलाई थाहा छ। त्यसैले हामीले आफूले गर्नु आवश्यक छ। हामी विद्यार्थी हौँ, हामी पढ्छौँ, हामी सबै काम गर्छौँ, हाम्रो हक अधिकार पुरा गर्छौँ, त्यसको लागि हामी अघि बढेर लड्छौँ। यति भन्दै अब दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
All of you be silent.
सबै साथीहरू जो यहाँ आज उपस्थित हुनुभएको छ उहाँलाई हृदयदेखि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र जसरी हामीले सोसल साइट मिडियामा समाचार पायौँ, निर्मला पन्तको एउटा बलात्कारपछि एउटा मानवता हराएको एउटा कति क्रियोलेस तरिकाले हत्या गरिएको छ। उनको चिर शान्तिले कामना पाओस् भन्ने उनको लागि समर्पित हामीले 2 मिनट मौन धारणको कार्यक्रम राखेका छौँ। त्यसकारण सबै साथीहरू एकदम साइलेन्ट भएर उनको चिर शान्तिले स्वर्गमा बास पाओस् भन्ने धारणा मौन धारण कार्यक्रम 2 मिनट राखेका छौँ। मलाई आशा छ सबै साथीहरूले समर्थन गर्नुहुनेछ। तिनीहरूले सबै।
खिच खिच रितु शाहको खिच त।
प्लिज सबैजना आफ्नो सिटबाट उठि।
यो म सहमति छैन।